गुठी संस्थानबाट जुन तरिकाले खानगीहरू मठ मन्दिरमाहरू आउने गर्दछन्, तिनीहरूको सङ्ख्या, तिनीहरूको रकम अहिले पनि मैले यहाँलाई उल्लेख गरेँ भने धेरै कम छ। कुनै कुनै मठ मन्दिरहरूमा 20 रुपियाँ पनि छ। त्यसलाई अहिलेको समय सन्दर्भ अनुसार कसरी भन्ने त, त्यो एउटा परम्परा हो, त्यसकारण त्यही रहेको छ। अब अहिले गुठी संस्थानले 9000सम्म अप्टिमम गरिरहेको छ भने त्यो नबढाएको भन्न मिल्दैन। आजभन्दा पचासौँ वर्ष अगाडि 9000 थियो होला त? पक्कै थिएन। समय सन्दर्भ, अवस्था र परिस्थिति अनुसार र स्रोत अनुसार बढाउँदै गएको अवस्था हो र कोषले पनि त्यसलाई बढाउँदै गएको छ। हामीले कोषले नीतिगत निर्णय गरेर गुठी संस्थानलाई फलो गरेका मात्रै हौँ। गुठी संस्थानको चाहिँ तालुकदार निकाय भएको हुनाले उहाँहरूलाई चाहिँ लालमोहर नै लागेको हुन्छ, यति दिनुपर्छ, यसो गर्नुपर्छ भनिएर। हामी कहाँ त्यो लालमोहर लगाइएको अवस्था होइन। तर यो पशुपति क्षेत्र विकास कोषले हेरिएको क्षेत्र भएको हुनाले, गुठी संस्थानको रोहबरमा काम गरेको क्षेत्र भएको हुनाले गुठी संस्थानले गरेका कामहरूमा हाम्रो पनि सहभागिता हुनुपर्दछ। किनभने साधु सन्त भनेको देवता स्वरूप हुनुहुन्छ, महादेवका स्वरूप हुनुहुन्छ, विभिन्न स्वरूपमा यहाँ आउनुभएको छ। उहाँहरूलाई सम्मान गरेर कमसेकम पनि हामीले पनि सम्मान पायौँ है भन्ने एउटा छनक दिनुपर्ने हाम्रो दायित्व भएको हुनाले मात्रै यी कामहरू गरेका हौँ। र धेरै पहिला कोष स्थापनाभन्दा पहिला यसरी दान दक्षिणाहरू गरिने परम्परा थिएन, त्यसमा फरक किसिमका परम्पराहरू थिए। धेरै चेन्ज आएको छ, समय सन्दर्भअनुसार धेरै परम्पराहरू परिवर्तनशील भएका छन्। पहिले पहिले विगत 100 वर्ष अगाडि त यहाँ गाँजा पनि दान गरिन्थ्यो भन्ने कुराहरू आउँछन्, ती सबै डिलेट भइसकेको छ, नियन्त्रणमा आइसकेको छ। सबैमा एउटा नयाँ किसिमको वातावरण बनाउने तयारी सुरुवात भइरहेको छ। हुनसक्छ भोलिका दिनहरूमा आएर यही दान दक्षिणाको रकम पनि बिस्तारै बढ्न सक्छ। समय परिवर्तनशील भएको छ र हिजोको पैसा र आजको पैसाको भ्यालु एउटै छैन, फरक भएको छ। त्यसले गर्दा यो नितान्त साधु सन्तहरूलाई एउटा साङ्केतिक रूपमा सम्मान गरिएको मात्र हो। त्यति मात्रैले 9000 रुपियाँ लिएर वा 5000 रुपियाँ लिएर उहाँहरू यहाँबाट भारत पुग्न पनि सक्नुहुन्न। यहाँहरूलाई थाहै छ, प्राय प्राय हिन्दू कन्ट्रीहरूमा साधु सन्तहरू गाडीमा चढिसकेपछि खासै पैसा नलिने पनि चलन रहेको छ। अब सबै साधु सन्त एउटै गाडीमा चढिदिनु भयो भने त पैसा लिइहाल्छ उसले। एक एकवटा गाडीमा कुनै साधु सन्त बस्नुभएको छ भने गाडीवालाले नै पैसा नलिएका पनि परम्परा हामीसँग छन्। त्यसले गर्दा हाम्रो नेपालको माटो, हाम्रो नेपाली सामाजिक परिवेश, सन्दर्भ, धर्मप्रतिको आस्था, यी सबैलाई गणना गर्दाखेरि यो रकम इनफ होइन, प्रशस्त होइन। तर यो समय सन्दर्भिक रूपमा आगामी दिनहरूमा बढ्दै जान सक्ने सम्भावना हामी पाउन सक्छौँ।